अनि मलाई त आज बहुत मासु खानु मन लाग्यो भन्दै हुनुहुन्थ्यो कि दिउँसो पनि। अनि मासु मात्रै हाल्नुभयो थियो थालभरि।
त्यसपछि के भयो?
अनि मासु लिएर बस्नुभएको थियो। मैले फेरि म हालेर खा मम्मी भनेर, तैँले पनि हालेर खा, बाबाले खान्न भने खान् भन्नुभयो। अनि मैले पनि भात तरकारी हालेर लिएर आएँ। अनि त्यस्तै राखेको थिएँ। अनि मैले चाहिँ एक गाँस खाएँ क्या। अनि मम्मीले चाहिँ भर्खरै हाल्नुभएको थियो क्या मुखमा। अनि यस्तै घोप्टो यत्तिकै घोप्टो गर्नुभएको थियो। अनि मैले खाँदा खाँदा अनि मैले के कुरा गर्दै थियौँ आमा छोरी, अनि मैले मम्मी भनेर गर्नुभयो क्या। अनि मैले मम्मी के भयो मम्मी भनेर भने यस्तै सँगै बस्ने, मैले के भयो मम्मी के भयो भन्दा भन्दा जिब्रो भनेर भन्नुभयो। अनि मलाई हेरेर हाँसे जस्तो पनि गर्नुभयो कि, म त अब एक्कासी केही बुझसुझ लाग्यो कि भन्नुभयो कि। अनि के भयो के भयो बोल्नु सक्नु भएन, जिब्रो गर्नुभयो। अनि मैले चाहिँ आत्तिएर
मुटुभित्र पीडाहरू बल्झेका छन्। आमालाई अचेत अवस्थामा भेन्टिलेटरमा देखिरहँदाखेरि कुन चाहिँ छोरीको मन स्थिर होला? पैसा बिना डाक्टरले चेक समेत गर्नुहुन्न, हेर्दा पनि हेर्नुहुन्न, पहिला बिल काट्ने अनि मात्र आउने भन्नुहुन्छ। कठै बरा सकिन्छ भने यो भिडियो 3 करोड नेपाली समक्ष पुर्याइदिनु होला।
आफ्नो दुध खुवाउँछु।
तपाईँले
हजुर।
दर्शक महानुभावहरू, हामीले सुनेका थियौँ वेदमा, ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा जेठो छोरी आमा पनि हो भनेर। जेठो छोरी यानि कि आफ्नै दिदीले भाइलाई स्तनपान गराउनु पर्ने अवस्था आयो। हामीले कल्पना समेत गरेका थिएनौँ, सोचेका सम्म थिएनौँ। आमा मृत्युशय्यामा लडिरहेको अवस्थामा के हुने हो थाहा छैन। पैसाले जिन्दगी जोगिँदो रहेछ। आफ्नो छोरी छ 11 महिनाको, त्यसमाथि 6 महिनाको भाइलाई पनि उनले स्तनपान गराएकी छिन्। आमा मृत्युशय्यामा हुनुहुन्छ। टाउको नसा फुटेर टाउकोभित्र रगत जमेको छ। डाक्टरले 10 लाख खर्च लाग्ने भनेपछि यो परिवार पैसाको खोजीमा यतिखेर गल्ली गल्ली चोक चोक आफन्त सबैतिर धाएको छ, भौतारिएको छ।
एकछिन मम्मीबाट टाढा बस्थेन यो, हामीसित 5 मिनट पनि नै के, 1 मिनट पनि यो हाम्रो काखमा बस्न नमान्ने हो।
मान्दै मान्दैन।
कस्तो निराश भयो, कपाल काटेछ, त्यही माथि पट्टी पाइपहरू, यसले मम्मीलाई चिन्दैन। तर यसले सबै मानिसको मुख हेर्छ आइमीहरूको, मेरो मम्मी देखिनुहुन्छ कि भनेर, तर यसले देख्दैन। यसको मन त अब कति रोयो होला।
जेठो छोरीले कान्छो छोरालाई स्तनपान गराउँदै आउनु भएको छ। आज 11 दिन भइसक्यो। उहाँको पनि 11 महिनाको छोरी छ। भाइलाई छोरा जस्तै पाल्नुभयो, भाइलाई छोराको रूपमा स्तनपान गराउँदै आउनु भएको छ।
अनि पछिबाट त अनि बोल्न पनि छोड्नुभयो, अनि दाँत बान्नुभयो।
टाउको नसा फुटेर ब्रेनमा रगत जम्मा भएको छ। टाउको नसा फुटेर ब्रेनमा रगत जमेपछि यसै भन्न सक्ने अवस्था छैन। घर जग्गा लिलाम छ, आर्थिक अवस्था निकै कमजोर छ। 4वटा छोरी र एउटा छोरा छ। छोरा पनि 6 महिनाको काखे बालक छ। कति दिन भयो बच्चाले दुध खान नपाएको। आमा अचेत अवस्थामा कोमामा जानुभएको छ। बाँके जिल्लाको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा अब हामी जाँदैछौँ। यसै अस्पतालका deputy director doctor Dinesh Kumar श्रेष्ठसँग पनि हामी कुरा गर्छौँ।
अस्पताल हात पुग्ने अगाडि देख्ने बित्तिकै चाहिँ सामाजिक सेवा इकाइ भन्ने एउटा चाहिँ इकाइ गठन गरेका छौँ, जुन नेपाल सरकारको निर्देशन अनुसार है। त्यो इकाइले गर्ने कामहरूमध्ये के पर्छ भनेदेखि जस्तो यो विपन्न प्लस गभर्मेन्टले चाहिँ क्याटेगोराइज गरे जुन सहुलियत दिनुपर्ने खालको बिरामीहरू चाहिँ त्यसमार्फत आउनुभयो भनेदेखि चाहिँ हामीले चाहिँ प्रोसेस मिलाएर सर्भिस दिन सक्छौँ।
यसले रोएर फोन गरेपछि मन आत्तिएर हामी उता अटो लिएर आयौँ।
अस्ति अपरेसन गरेको भोलिपल्ट चाहिँ 10 लाख रुपियाँसम्म लाग्छ भनेको थियो है। त्यसपछि चाहिँ केही भन्ने छैन।
10 लाख जति खर्च लाग्छ भन्नुभएको छ।
अँ।
पैसाले जिन्दगी बाँच्दो रहेछ, तर यो परिवारसँग पैसाको एक सुक्खा छैन। घर जग्गा लिलाम भइसक्यो। अब तपाईँको भाइ हो, छोराको रूपमा चाहिँ भएको छ, स्तनपान गरेको छ उसले। आमाको त्यो अवस्था हुँदाखेरि तपाईँको कतिवटा सन्तान?
मेरो दुईटा छोरी छ।
दुईवटा छोरी।
हजुर।
कान्छो छोरी कति वर्ष भयो?
11 महिनाको।
11 महिनाको।
हजुर।
छोरीलाई पनि स्तनपान गराउनुहुन्छ, भाइलाई पनि गराउनुहुन्छ है।
हजुर।
तपाईँ त आमा हुनुभयो, तपाईँको भाइ तर आमा पनि हुनुभएको छ।
हजुर। हजुर।
भाइलाई दिदीको माया दिनुभएको छ, आमाको माया पनि दिनुभएको छ, दिनुभएको छ।
दुवैको माया दिएको छु। हजुर
Money is nothing but something भनिन्छ नि, पैसा केही पनि होइन तर पैसा केही हो। डाक्टर भगवान त होइन तर भगवानभन्दा कम पनि छैन। ती बिरामीको 40 वर्षीय लक्ष्मी सुनारको प्राण यतिखेर तपाईँको हातमा छ। तपाईँले सहयोग गर्नुभयो भने उहाँको प्राण जोगिनेछ र 6 महिने शिशुले स्तनपान गर्नेछ, आफ्नो आमाको ममता पाउनेछ। कुमार श्रेष्ठसँग पनि हामी कुरा गर्छौँ। एकजना महिलाको अवस्था निकै नाजुक छ, मृत्युको दोसाँधमा हुनुहुन्छ, भेन्टिलेटरमा राखिएको छ, टाउको नसा फुटेर ब्रेनमा रगत जम्मा भएको छ। टाउको नसा फुटेर ब्रेनमा रगत जमेपछि यसै भन्न सक्ने अवस्था छैन। घर जग्गा लिलाम छ, आर्थिक अवस्था निकै कमजोर छ। 4वटा छोरी र एउटा छोरा छ। छोरा पनि 6 महिनाको काखे बालक छ। कति दिन भयो बच्चाले दूध खान नपाएको, आमा अचेत अवस्थामा कोमामा जानुभएको छ। आज मात्र उहाँको बिहान अपरेसन भयो, घाँटीमा पाइप राखिएको छ। शरीरमा चिमोट्दा पनि आँखा खोले जस्तो गर्नुहुन्छ, थाहा छैन। पैसाले जिन्दगी बाँच्दो रहेछ, तर यो परिवारसँग पैसाको एक सुक्खा छैन। घर जग्गा लिलाम भइसक्यो, आफन्तबाट पनि पैसा आउने कुनै बाटो नै छैन। तपाईँहरू हुनुहुन्छ र त आज हामी यो ठाउँसम्म छौँ। संसारको हरेक कुना कन्दरामा बस्नुहुने भगवान रूपी दर्शक महानुभावहरू, तपाईँहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला। तपाईँको दैनिक खाजा खर्चबाट छुट्याएको रकमलाई तपाईँले पठाउनु भयो भने पनि ती नारीको प्राण जोगिनेछ, ती नारीले अर्को जन्म पाउनेछिन्। खास के हो वास्तविकताको पेरिफेरीमा रहेर आज हामी कुरा गर्नेछौँ। आज तपाईँले क्यामेराको फ्रेममा देखिनु भएको छ ती बिरामी जो मृत्युको शैयामा हुनुहुन्छ, उहाँको भाउजू आउनु भएको छ, जेठी छोरी आउनु भएको छ, 6 महिनाको छोरा छ, सबैभन्दा कान्छो छोरा छ। त्यो अबोध शिशुलाई थाहा छैन आमा कहाँ कस्तो हुनुहुन्छ भनेर, र उहाँको माइलो छोरी पनि हुनुहुन्छ। कुराकानी गर्नेछौँ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, सकिन्छ भने यो भिडियो 3 करोड नेपाली समक्ष पुर्याइदिनु होला। सबैलाई स्वागत छ। छोरीको अवस्था पनि त्यत्तिकै गाह्रो छ, गहभरि आँसु छ, आँखामा आँसु टिलपिल भएका छन्, आङ जिरिङ्ग हुन्छ, मन भकानिन्छ, मुटुभित्र पीडाहरू बल्झेका छन्। आमालाई अचेत अवस्थामा भेन्टिलेटरमा देखिरहँदाखेरि कुन चाहिँ छोरीको मन स्थिर होला? आज स्वयं भाउजू आउँदाखेरि पनि मन भकानेर एकछिन अगाडि उहाँ पनि भावविभोर हुनुभयो। 6 महिनाको काखे बालकले आमाको स्तनपान गर्न पाएको आज कति धेरै दिन भइसक्यो। कठैबरा यो पीडा, यो आर्तनाद, यो व्यथालाई हामी तपाईँहरूमाझ सकि नसकी पेस गरिरहेका छौँ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँहरूले आर्थिक सहयोग गर्नुहोला। तपाईँको त्यो सहयोगले आज एक नारीको जिन्दगी अर्को जुनी पाउनेछिन्, एउटा प्राण जोगिनेछ, एउटा नारीको प्राण जोगिनेछ, ती नारीले अर्को जुनी पाउनेछिन् र परिवारको अनुहारमा चहकता आउनेछ। सहयोग गर्नुहोस् है। नमस्कार हजुरलाई।
नमस्कार, मुना सुनार।
हजुरको शुभ नाम? मुना सुनार। तपाईँ माइली छोरी है?
साइले।
ए साइली छोरी। हजुर जेठी छोरी हो।
हजुर।
हजुरको शुभ नाम?
मेरो नाम प्रेमा सुनार।
प्रेमा सुनार। हजुरको शुभ नाम?
मेरो नाम रूपा विक।
रूपाजी। तपाईँ चाहिँ भाउजू, बिरामीको भाउजू हजुर है।
भाउजू। हजुर।
तपाईँ जेठो छोरी हो।
हजुर
आज 6 महिनाको तपाईँको भाइ, कान्छो भाइ होइन, कति दिन भयो आज स्तनपान नगरेको?
हजुर। 11 दिन भयो।
11 दिन भयो।
हजुर।
के खुवाउनुहुन्छ हजुरले?
मेरो दुध।
लिटो खिलाउनुहुन्छ
हजुर, आफ्नो दुध
आफ्नो।
आफ्नो?
खुवाउँछु।
तपाईँले?
हजुर।
दर्शक महानुभावहरू, हामीले सुनेका थियौँ वेदमा, ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा जेठो छोरी आमा पनि हो भनेर। जेठो छोरी यानि कि आफ्नै दिदीले भाइलाई स्तनपान गराउनु पर्ने अवस्था आयो। हामीले कल्पना समेत गरेका थिएनौँ, सोचेकासम्म थिएनौँ। आमा मृत्युशैयामा लडिरहेको अवस्थामा के हुने हो थाहा छैन। पैसाले जिन्दगी जोगिँदो रहेछ। Money is nothing but something भनिन्छ नि, पैसा केही पनि होइन तर पैसा केही हो। डाक्टर भगवान त होइन तर भगवानभन्दा कम पनि छैन। ती बिरामीको 40 वर्षीय लक्ष्मी सुनारको प्राण यतिखेर तपाईँको हातमा छ। तपाईँले सहयोग गर्नुभयो भने उहाँको प्राण जोगिनेछ र 6 महिने शिशुले स्तनपान गर्नेछ, आफ्नो आमाको ममता पाउनेछ। बुबा भौतारिएका छन् गल्ली गल्ली चोक चोक, कहाँ हुन्छ कसरी हुन्छ, मेरो श्रीमतीको ज्यान जोगाइदिनु पर्यो भनेर उहाँको ज्यानको भिख मागिरहेका छन्। थाहा छैन यतिखेर कहाँ हुनुहुन्छ भनेर, दिमागले काम गरेको छैन उहाँको। आफ्नो श्रीमतीको प्राण जोगाउनका लागि उहाँ चाहिँ ठाउँ ठाउँ चाहनु भएको छ, तर कसैले पत्याउँदैन। जहाँ गहिरो त्यहीँ पहिरो भन्छन्, जहाँ गहिरो त्यहीँ पहिरो भन्छन्। गरिबलाई कसले पो सहयोग गर्छ? घर जग्गा लिलाम नै भइसक्यो, जाय जथा केही पनि छैन। डाक्टरले धेरै पैसा लाग्छ भनेको छ, कति लाग्छ हामी त्यो कुरा पनि तपाईँहरूमाझ राख्नेछौँ। नेपालीहरू विश्वभर 60 लाखभन्दा बढी हुनुहुन्छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरूले चाहिँ तपाईँको तर्फबाट जति सक्दो सहयोग गर्नुहोस् र 40 वर्षीय लक्ष्मी सुनारको जीवन बचाइदिनुहोस्। हामी तपाईँलाई कोटी कोटी नमस्कार गर्छौँ। हामी तपाईँको सधैँ यो गुण कहिले पनि भुल्ने छैनौँ। हामीले धेरैका लागि सहयोग माग्यौँ, तर यो 40 वर्षीय लक्ष्मी सुनारका लागि तपाईँले जसरी हुन्छ सहयोग गर्नुहोस् है। तपाईँको भाइ, कान्छो भाइ, तपाईँले चाहिँ स्तनपान गराउनुहुन्छ।
हजुर,
हजुरलाई अब तपाईँको भाइ हो, छोराको रूपमा चाहिँ भएको छ, स्तनपान गरेको छ उसले। आमाको त्यो अवस्था हुँदाखेरि तपाईँको कतिवटा सन्तान?
मेरो दुईवटा छोरी छ।
दुईवटा छोरी।
हजुर,
कान्छो छोरी कति वर्ष भयो?
11 महिनाको।
11 महिनाको।
हजुर।
छोरीलाई पनि स्तनपान गराउनुहुन्छ, भाइलाई पनि गराउनुहुन्छ है।
हजुर।
तपाईँ त आमा हुनुभयो, तपाईँको भाइ तर आमा पनि हुनुभएको छ।
हजुर। हजुर,
भाइलाई दिदीको माया दिनुभएको छ, आमाको माया पनि दिनुभएको छ, दिनुभएको छ।
दुवैको माया दिएको छु। हजुर,
मुनाजी, तपाईँ त अस्पतालमै हुनुहुन्छ, आमाको स्वास्थ्य अवस्था कस्तो छ, पछिल्लो अवस्था अहिले?
गम्भीर छ नि, डक्टरले जे पनि हुनसक्छ जति बेला पनि भन्छ।
खास भएको के हो, खास सुरुदेखि भनिदिनुहोस् त।
एक्कासी साँझ खानासाना बनाएँ मैले, मम्मी चाहिँ बारी गोड्नु भएको थियो 5 बजीसम्म, बारीसारी गोड्नुभयो। गर्मी पनि त्यत्तिकै थियो अब। अनि भाइलाई गर्मी हुन्छ भनेर अनि नुहाएँ, बारीबाट आएर नुहाउनु भयो। अनि नुहाएर त्यसै बसिरहेको थियौँ। बाबा पनि बिरामी हुनुभयो पल्टिरहनु भएको थियो। अनि त्यसपछि अनि भाइलाई सुताउनु जानुभयो। अनि सधैँ अनि म हामीलाई सबैलाई खाना हालेर खाने मान्छे, फेरि हामी मम्मी म बाबा मात्रै थियौँ। म पनि भर्खरै फुपू घरबाट आएको थिएँ, 2-3 दिन भएको थियो खेत रोपेर। अनि पछि मैले चाहिँ अनि मुना पानी ले भन्नुभयो। अनि म बाहिर जगमा पानी लिन बाहिर गएको थिएँ, धाराबाट पानी लिएर आएँ। अनि मम्मी पनि भित्र खाना मलाई नहालेर आफू मात्रै मासु पकाएको थियो, मासु मात्रै हाल्नुभएको थालभरि। अनि मलाई त आज बहुत मासु खानु मन लाग्यो भन्दै हुनुहुन्थ्यो कि दिउँसो पनि। अनि मासु मात्रै हाल्नुभएको थियो थालभरि।
त्यसपछि के भयो?
अनि मासु लिएर बस्नुभएको थियो। मैले फेरि म हालेर खा मम्मी भनेर, तैँले पनि हालेर खा, बाबाले खान्न भने खान् भन्नुभयो। अनि मैले पनि भात तरकारी हालेर लिएर आएँ। अनि त्यस्तै राखेको थिएँ। अनि मैले चाहिँ एक गाँस खाएँ क्या। अनि मम्मीले चाहिँ भर्खरै हाल्नुभएको थियो क्या मुखमा। अनि यस्तै घोप्टो यत्तिकै घोप्टो गर्नुभएको थियो। अनि मैले खाँदा खाँदा अनि मैले के कुरा गर्दै थियौँ आमा छोरी, अनि मैले मम्मी भनेर गर्नुभयो क्या। अनि मैले मम्मी के भयो मम्मी भनेर भने, यस्तै सँगै बस्ने, मैले के भयो मम्मी के भयो भन्दा भन्दा जिब्रो भन्नुभयो। अनि मलाई हेरेर हाँसे जस्तो पनि गर्नुभयो कि, म त अब एक्कासी केही बुझसुझ लाग्यो कि भन्नुभयो कि। अनि के भयो के भयो बोल्न सक्नु भएन, जिब्रो गर्नुभयो। अनि मैले चाहिँ आत्तिएर गएर बाबा त्यहीँ गोठमा सुत्नुभएको थियो। अनि मैले बाबा बाबा मम्मीलाई के भयो कि बोल्न सक्नु न, उठ्नु न भनेर भने। बाबा पनि उठ्नुभयो। अनि मम्मी बाबाले लक्ष्मी के भयो के भयो भन्दा भन्दा अनि मम्मी त जे बोल्न सक्यो।
पैसा थिएन, जम्मा 4000 मात्रै थियो। पैसा हाल है, त्यही 4000 भए पनि अनि बुवाहरूसित छ कि नै भनेर त्यति 4000 मात्रै थियो। त्यो 4000 त्यही रातिमै त्यही कौशिलामा सकियो। यहाँ ल्याउँदा त हामीसित 1 रुपियाँ पैसा थिएन, 1 रुपियाँ पैसा थिएन।
अनि
अनि मैले भने हाम्रो बुढालाई त्यहाँ गाउँमा ब्याज भए पनि खोजेर ल्याउनु भनेर 20,000 रुपियाँ ल्याउनु भयो। पैसा नल्याउनु भएसम्म 11 बजीसम्म यहाँ हेरेन, केही पनि गरेन, केही भएन जस्तो
अँ त्यस्तै।
पैसा नभएर चाहिँ डक्टरले हेरेन,
हजुर हेरेन।
बिल काट्न पर्दो रहेछ पहिल्यै।
उपचारै गरेन।
बिल काट्न पर्ने रहेछ सुरुमा, पैसा नभएसम्म भएन। 11:30 बजे 12 बजेको अन्तरमा पैसा आयो।
बाबा पनि
त्यहाँपछि बल्ल बिल सिल काट्यो अनि बल्ल हाम्रो मम्मीलाई हेऱ्यो के।
म आउन मिल्दैन।
अनि तपाईँको पैसा नभएर डक्टरले चाहिँ उपचारै गरिदिनु भएन, चेकै गरिदिनु भएन होइन? अनि के भयो त्यसपछि? उपचारका लागि के के भन्नुभयो, के भएको रहेछ खास मम्मीलाई?
अनि त्यसपछि अनि बाबा पनि कता कता जानुभयो। अनि दाइलाई पनि भन्यौँ, मामा घर पनि उहीँबाट ल्याउने बेला यस्तो यस्तो भयो भनेर मामा घरतिर भन्यौँ। अनि मामाहरूले खोजेर 50,000 जति पठाइदिनु भयो। पठाइदिएपछि अनि दाइले अनि सिटी स्क्यान गर्नुभयो, के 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 बिलहरूको पैसा काट्यो। अनि काटिसकेपछि अनि टाउकोमा खुन जमेछ, अपरेसन गर्नुपर्छ, अनि अपरेसन गर्न अनि 75,000 लाग्छ सुरुमा भनेर भन्यो। अनि हामीसँग त थिएन। अनि फुपूहरूलाई पनि भन्यौँ, सबैलाई भन्यौँ, आउनुभयो भेट्न, अब सबै त त्यस्तै। अनि त्यसपछि आएपछि अनि अपरेसन कि काठमाडौँ लैजानुपर्छ कि यहीँ हुन्छ भनेर भन्नुभयो। अब काठमाडौँ फेरि अब के भन्छन्, अब हेलिकप्टरमा त अब कहाँबाट लैजाने अरे, गाडीमा फेरि जामहरू पनि हुन्छ भन्नलाई यहीँ हुन्छ, जहाँ गरे पनि एउटै त हो नि भनेर भने। अब सिरियस पनि सिरियस छ। अनि पछि भने बिरामी हुन्छ त भनेर भन्यौँ। अनि अपरेसन गरेँ। अपरेसन गरेको 2 दिनसम्म हामीले त्यहाँ चार्ज तिरेको थिएनौँ कि। अनि माथि चार्ज अनि अपरेसन गरेँ, दिउँसो गरेँ। अनि त्यसपछि साँझतिर लगेँ, आइसोलेसनमा राखेँ। अनि राखेपछि 2 दिनपछि अनि बिरामीको बेड चार्ज नतिरेपछि निकालिदिन्छौँ यस्तो यस्तो भने। अनि फुपूलाई भन्यौँ। अनि फुपूले आफ्नो के के सुनसुन राखेर 75,000 निकालिदिनु भयो। अनि निकालिदिएपछि अनि हामीले त्यहाँ तिर्दियौँ। त्यसपछि चाहिँ अनि अब एक दिनको अनि आइसोलेसनमा राखेको, भेन्टिलेसनमा राखेको, उ गरेको चाहिँ एक दिनको 12,000 आउँछ, दबाईको छोडेर, दबाई छोडेर।
एक दिनमा 12,000 आउँछ फेरि, एक दिनमा चाहिँ भेन्टिलेटर राखेको 12,000 आउने भयो दबाई छोडेर।
12 दबाई छोडेर। दबाई त अनि कहिले यहाँ गाउँकै अङ्कलको चिनेको फार्मेसी रहेछ, कहिले दिने कहिले नदिने त्यस्तै गरेर लिएर आएको मैले चाहिँ।
अरू पैसाहरू कहाँबाट के उठ्ने छ सम्भावना?
नै त्यस्तो छैन, हाम्रो त्यो भएको जग्गा 5 कट्ठा हो, त्यो पनि अब पोहोर साल नै उसमा ब्याङ्कमा राखेछ। अनि हाम्रो घर चाहिँ ऐलानी हो कि, त्यहाँ बेच्न मिल्दैन, त्यहाँ कसैले किन्दा पनि किन्दैन।
तपाईँले चाहिँ त्यो घर चाहिँ जग्गा धितो राखेर घर लगाउनु भयो, के के अरू समस्या थियो,
हजुर
नै त्यस्तै अब केही भएर मम्मी पनि पोहोर साल पनि बिरामी हुनुभएको थियो, पोहोर साल पनि बिरामी भर्ना भएको थियो।
पोहोर साल पनि यहाँ भर्ना गरेको
के भएको थियो पोहोर साल मम्मीलाई?
पोहोर साल चाहिँ त्यो बच्चा त होइन, भाइले उ गर्दा त न खुन कम भएर बच्चा किलोड गरेर खुन कम भएर चाहिँ अपरेसन गरेको, त्यति अपरेसन होइन यहाँ राखेको के।
भनेको अर्थ योभन्दा पहिला पनि मम्मी बिरामी भएर चाहिँ जग्गा धितो राख्नुभएको हजुरहरूले, लोन छ हजुरहरूलाई।
जताततै राखेको। लोन छ कति 2.5-3 लाख कति छ लोन, किस्ता पनि तिरे छैन क्या।
अहिले चाहिँ पैसाको एक पैसा नै छैन, चोखै छैन।
अँ छैन। त्यही बाबा बिहान आउनुभएको थियो, भिनाजुले कताबाट 30,000 खोजेर ल्याएर त्यहाँ मेडिकलमा आधा पैसा तिर्यौँ, आधा चाहिँ यहाँ भर्ना गरेकोमा दियौँ। अनि
डाक्टरले कति खर्च लाग्छ भनेको छ खासमा चाहिँ?
अस्ति अपरेसन गरेको भोलिपल्ट चाहिँ 10 लाख रुपियाँसम्म लाग्छ भनेको थियो है, त्यसपछि चाहिँ केही भन्ने छैन।
10 लाख जति खर्च लाग्छ भन्नुभएको छ। अनि बिरामीको ज्यान तलमाथि या त के छ सम्भावना?
नै त्यो हामीले केही भन्नै सक्दैनौँ, हामी लागि पुगेसम्म गर्ने हो। अब यो टाउको सम्बन्धीको बिरामी त भन्नै सकिन्न भनेर भन्छ डाक्टरले। अघि नै पनि मम्मीको फेरि यहाँ अपरेसन गरिसकेपछि म माथि गएको थिएँ, माथिसम्म त्यो उनै लगेर मम्मीलाई लगेर गएँ। अनि भित्र गएर डक्टरलाई सोधेको, डक्टरले भन्न सकिन्न, अब अहिले त बेहोस हुनुहुन्छ।
दर्शकवृन्द, 40 वर्ष छोरी र एउटा छोरा भएकी लक्ष्मी सुनारको अवस्था गम्भीर भएपछि आज उहाँहरूको परिवार यानि कि लक्ष्मी सुनारको छोरीहरू र भाउजू मिडियामा आउनु भएको छ। जेठो छोरीले कान्छो छोरालाई स्तनपान गराउँदै आउनु भएको छ। आज 11 दिन भइसक्यो। उहाँको पनि 11 महिनाको छोरी छ। भाइलाई छोरा जस्तै पाल्नुभयो, भाइलाई छोराको रूपमा स्तनपान गराउँदै आउनु भएको छ। यो छोरीको, जेठी छोरीको भाइप्रतिको माया हो। जेठी छोरी भनेको आमा सरह हुन्छ। आमाको र दिदीको माया दिनुभएको छ भाइलाई। सबैभन्दा कान्छो भाइलाई उहाँले आफ्नै काखमा राखेर स्तनपान गराउनुहुन्छ। आमा मृत्युशय्यामा हुनुहुन्छ, के हुने हो थाहा छैन। आर्थिक अवस्था कमजोर छ, ऋणमाथि ऋण लागेको छ। भनेपछि 10 लाख खर्च हुने भएको छ। अब 10 लाख खर्च हुने भएपछि तपाईँहरूको चाहिँ घरको प्रपर्टी जग्गा जमिन बेचेर पनि त्यति पैसा आउँदैन।
त्यसै पनि तपाईँको चाहिँ जग्गा धितो राख्नु भएको छ हजुरहरूले।
हजुर।
पोहोर साल पनि मम्मी बिरामी भएपछि जग्गा अलरेडी ब्याङ्कमा धितो राखेको छ तपाईँहरूले। बाबा पनि अहिले कता गाउँ जानुभएको छ, पैसा खोज्नुको लागि जानुभएको छ, ऋणको लागि जानुभएको छ।
कता जानुभएको छ? हजुर।
आफन्तबाट पनि पैसा आउने खालको वातावरण छैन।
नै त्यस्तो छैन।
तपाईँ भाउजू हुनुहुन्छ यहाँनिर होइन, उहाँको बिरामीको तपाईँ भाउजू, जेठो भाउजू हुनुहुन्छ, जेठो भाउजू तपाईँ हुनुहुन्छ। तपाईँहरूले सहयोग गर्न सक्ने खालको वातावरण के छ अहिले?
अब हामीले अलिअलि सहयोग गर्ने गरिहाल्यौँ, अरू अब हामी पनि सक्दैनौँ, त्यस्तै छौँ। अब गाह्रो छ हाम्रो पनि।
हजुरको पनि अवस्था गाह्रो छ। हजुरले भेट्नुभयो माथि बिरामीलाई हेर्नुभयो,
म त कति 18 गते आएका।
कस्तो छ अहिले उहाँलाई?
उहाँलाई अहिले त्यस्तै छ, गम्भीर छ उहाँको।
चिमोटेपछि थाहा पाउनुहुन्छ?
नै आँखा यसो पुलुक हेर्न खोज्नुहुन्छ, फेरि हेर्नुहुन्न,
आँखा हेर्नुहुन्छ? खुट्टा हात खुट्टा चल्छ?
चले छैन,
चल्दैन, न हात खुट्टा चल्छ न आँखा हेर्नुहुन्छ।
केही पनि गर्नुहुन्न।
घाँटीमा पाइप राखेको छ। अपरेसन बिहान भयो आज
आज बिहान भयो घाँटीको, आज भयो के अरे, अब यहाँ टाउकाको 18 गते भएको।
18 गते भएको। टाउको घाउ पनि सन्चो भएको छैन, टाउकोमा अझै घाउ छ।
नै घाउ छ।
टाउकोमा जमेको रगत निकाल्यो डाक्टरले?
निकाल्यो अरे।
निकालिसक्नुभयो? ब्रेनभित्र जमेको रगत चाहिँ निकाल्नु भयो।
निकालिसक्यो।
टाउकोमा पनि घाउ छ, टाउकोमा जमेको रगत झिके पछाडि घाँटीमा चाहिँ पाइप राखेको छ अहिले।
हजुर।
तर बिरामी चाहिँ होसमा छैन, होसमा आउनु भएको छैन। आज 11 दिन भयो।
आज 11 दिन भयो, फेरि अर्को अपरेसन गरेँ आज।
एक दिनमा 12,000। अरू जग्गा जमिन छैन, घर ऐलानीमा छ, घर धितो राख्यो भने ब्याङ्कले लाँदैन।
छैन। हजुर।
अब यो बच्चाको अनुहारमा हेरिरहँदाखेरि करुणा झल्किन्छ। मम्मीको अनुहार नदेखाएर आज कति 11 दिन भयो है, बच्चा जान पाउँदैन भित्र,
नै
ल्याउन मिल्दैन भन्छ।
जान पनि पाइँदैन त्यो ठाउँमा त।
बच्चालाई ल्याउनु
बाबुले चिन्दा पनि चिन्दैन मम्मीलाई। अब त
अब चिन्नै छोडिसक्यो।
कति माया गर्नुहुन्थ्यो मम्मीले,
एकछिन मम्मीबाट टाढा बस्थेन यो, हामीसित 5 मिनट पनि नै के, 1 मिनट पनि यो हाम्रो काखमा बस्न नमान्ने हो।
मान्दै मान्दैन।
कस्तो निराश भयो, कपाल काटेछ, त्यही माथि पट्टी पाइपहरू, यसले मम्मीलाई चिन्दैन, तर यसले सबै मानिसको मुख हेर्छ आइमीहरूको, मेरो मम्मी देखिनुहुन्छ कि भनेर, तर यसले देख्दैन। यसको मन त अब कति रोयो होला। मेरो दुध हजुर
6 महिनाको मात्र हो भयो बाबु।
भर्खर 6 महिना भयो, 6 महिना।
पुस 1 गतेको हो, अहिले ठ्याक्कै यो 1 गते 6 महिना पुरा पुग्यो बाबु। अब अहिले दुध त खान पाछ, त्यसरी रुन्न, मेरो दुध खाइरहेको छ।
यी महान नारी जेठो दिदी, आफ्नो पनि छोरी छ 11 महिनाको, आफ्नो छोरी छ 11 महिनाको, त्यसमाथि 6 महिनाको भाइलाई पनि उनले स्तनपान गराएकी छिन्। आमा मृत्युशय्यामा हुनुहुन्छ। टाउको नसा फुटेर टाउकोभित्र रगत जमेको छ। डाक्टरले 10 लाख खर्च लाग्ने भनेपछि यो परिवार पैसाको खोजीमा यतिखेर गल्ली गल्ली चोक चोक आफन्त सबैतिर धाएको छ, भौतारिएको छ। लक्ष्मी सुनारको श्रीमान यतिखेर चोक चोक गल्ली गल्ली धाएका छन्, भौतारिएका छन् पैसाको जोखो गर्नका लागि, तर कसैले पत्याउँदैन। पोहोर साल श्रीमती बिरामी हुँदा जग्गा भएको थोरै धेरै थोरै जग्गा ब्याङ्कमा धितो राखेका छन्। ब्याङ्कको किस्ता हाल्न पनि उनलाई गाह्रो भएको छ। त्यसमाथि श्रीमतीको ब्रेन हेमरेज भएपछि, यानि कि टाउको नसा फुटेर टाउकोभित्र रगत जमेपछि डाक्टरले 10 लाख खर्च लाग्छ भनेपछि छाँगाबाट खसेझैँ भएका छन् लक्ष्मी सुनारका श्रीमान। एक गरिब दिनदुखी असहाय र बिरामीको हामीले ज्यान जोगायौँ भने त्योभन्दा ठुलो पुण्यहरू के हुन सक्ला र? मन्दिर, मस्जिद, गुम्बा, चर्च जानुभन्दा एउटा बिरामीको ज्यान जोगायौँ भने त्योभन्दा ठुलो धर्महरू केही पनि हुन सक्दैन। तपाईँहरूले जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। तपाईँको दैनिक खाजा खर्चका लागि छुट्याएको रकम, अझ भन्ने हो भने तपाईँले एक दिनका लागि खाजा खर्चका लागि छुट्याएको रकम तपाईँले जम्मा गरेर पठाउनु भयो भने लक्ष्मी सुनारको ज्यान जोगिनेछ। लक्ष्मीले अर्को जन्म पाउनेछिन्। आज लक्ष्मीको साइली छोरी, जेठी छोरी र भाउजू आउनु भएको छ। 6 महिनाको बच्चा काखीमा राखेर बस्नु भएको छ। यो बच्चाको अवस्था त्यत्तिकै गाह्रो छ। बच्चाले आमा खोज्छ, जहाँसम्म बच्चाले आमा खोज्यो तर अन्ततोगत्वा 11 दिन पश्चात आज आमालाई चिन छोड्यो। यो अवस्थाको परिवार छ लक्ष्मी सुनारको। जसरी हुन्छ सहयोग गर्नुहोस्। तपाईँलाई मैले बारम्बार अपिल गरेँ, अनुरोध गरेँ। मुनाजी के भन्नुहुन्छ अन्त्यमा? हामीलाई देश विदेशबाट लाखौँ दर्शकले हेर्नुभएको छ त्यतिखेर।
जसरी हुन्छ अब हेरेर भए पनि, अब मेरो पीडा बुझेर भए पनि अब सक्ने सहयोग गरिदिनु।
जस्तै स्तनपान गराउनु भएको छ, आमाको माया दिनुभएको छ, दिदीको माया दिनुभएको छ, के भन्नुहुन्छ अन्त्यमा?
अब यो भिडियो हेर्नेले सबले सहयोग गर्नुहोस्। मेरो मम्मीको ज्यान बाँच्न सक्छ र मेरो भाइले मेरो मम्मीलाई आफ्नो मम्मी पाउन सक्छ। जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। देश विदेश जहाँ हुनुहुन्छ यो गुण हामी कहिल्यै जिन्दगीमा बिर्सिने छैनौँ। अब 10 लाख रुपियाँ ल्याउने उपाय पनि हाम्रो छैन। म यति नै भन्न चाहन्छु।
दर्शकवृन्द, दुईटा छोरीले अपिल गर्नुभएको छ आज आफ्नो आमाको प्राणका लागि, मेरो आमाको ज्यान बचाइदिनुहोस्, मेरो आमा बाँचेर तपाईँको गुण कहिले पनि भुल्नुहुने छैन। लक्ष्मी सुनारको श्रीमान पैसाको जोखोको लागि ठाउँ ठाउँ चाहेका छन्, ऋण कर्ज ऋण काट्नका लागि ठाउँ ठाउँ दौडेका छन्, तर कसैले पत्याउँदैन। अब तपाईँको हातमा छ। तपाईँहरू भनेको भगवान हो। भगवान रूपी दर्शकहरूले पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र जति सक्दो सहयोग गर्न सक्नुहुन्छ यहाँहरूले उहाँहरूको म भिडियोको स्क्रिनमा अकाउन्ट नम्बर र मोबाइल नम्बर छोड्नेछु, सिधै यहाँहरूले फोन गर्न सक्नुहुन्छ र उहाँहरूका लागि खर्च पठाउन सक्नुहुन्छ। पक्कै पनि भगवान रूपी दर्शकहरूले संसारको हर कुनाबाट लक्ष्मी सुनारको उपचारका लागि सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू पनि राम्रोसँग बस्नुहोला। हामी जति सक्दो सहयोग जति आउँछ बाहिरबाट दर्शकले गरेको सहयोग तपाईँहरू समक्ष ल्याउनेछौँ। तपाईँको आमाको ज्यान जोगाउने काममा हामी एकदम एकदम लागि पर्नेछौँ। राम्रोसँग बस्नुहोस्, आमाको देखभाल गर्नुहोस्, सानो भाइको पनि देखभाल गर्नुहोस्। Thank you so much, thank you so much.
Thank you so much.
है, राम्रोसँग बस्नुहोस्। हजुर पनि भाइलाई चाहिँ स्तनपान गराउँदै आउनु भएको छ है, अझै राम्रोसँग केयर गर्नुहोला, मम्मीको पनि एकदम ख्याल गर्नुहोला।
हजुर।
Thank you so much हजुरहरूलाई।
ल ल नमस्कार ल सबैलाई। अब तपाईँले सहयोग गरिदिनु होला यो बच्चाको लागि पनि, अरूभन्दा पनि यो बच्चा एउटा 6 महिनाको बच्चा छ, यो बच्चाको लागि ज्यान बचाइदिनु होला भन्नु हुन्छ। के भन्नु, जतिले हेर्नु भएको छ।
दर्शकवृन्द, पीडाको आहालमा छ यो परिवार। पीडाको आहालमा भएको परिवारको आमा यानि कि 40 वर्षीय लक्ष्मी सुनार भने यतिखेर नेपालगञ्ज मेडिकल कलेजको भेन्टिलेटरमा हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ। उहाँको अपरेसन भएको छ, 10 लाख खर्च लाग्ने भएपछि पीडाको हालमा छ लक्ष्मी सुनारको परिवार। सहयोग गर्नुहोला फेरि पनि र भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यति भन्दै यति मिठो तरिकाले, यति राम्रो तरिकाले खिच्नुहुने क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।